तपाईँहरूले त्यसरी बुझिदिनु भएको रहेछ, तर मैले त्यसरी बुझ्दिनँ। दाइ मेरो आदरणीय दाइ हुनुहुन्छ, अझ म त उहाँलाई गुरु भन्न चाहन्छु होइन। त्यो भएको भएर म कम्पिटेटर त कुनै पनि एङ्गलले मान्दिनँ। अब तर कस्तो भनेदेखि यही इन्डस्ट्रीमा हामी काम गरेको भएर त्यो एउटा संयोग मात्र हो।
मान्नुहुन्छ कि कर्मको फल मान्नुहुन्छ?
यो त अफकोर्स कर्माको माग हो नि, होइन? म यत्तिकै पनि प्रायःजसो मेरो बहिनीहरूसँगै काम गरिरहेको हुन्छु, मतलब होइन, अझ उपासना होइन को दाई हुनु भनेको त फेरि मलाई पनि खुसीकै कुरा थियो।
यस्तो मेरो एउटा प्रश्न नि, यो अब देशको राजनीतिक माहौलले हरेक क्षेत्रलाई छोएको हुन्छ। 26 गतेदेखि राप्रपाले देशव्यापी रूपमा आन्दोलनको घोषणा गरेको छ। यस्तो परिस्थितिमा तपाईँहरूले फिल्म ल्याउँदै गर्दाखेरि कतिको डर लागेको छ विपिन दाईप्रति?
होइन, यो कुरा त मैले पहिलोपटक सुने तपाईँकोबाट, मलाई एकदम डर लाग्न थाल्यो। पक्कै पनि हो, किनभनेदेखि हामीले चाहिँ त्यसरी सोचेको मलाई थाहा थिएन होइन। अब 29 गतेबाट हाम्रो सिनेमा लाग्दैछ भनेदेखि त 3 दिन अगाडिदेखिबाट व्यापक हुँदैछ भनेदेखि हामीले बस चलाउनु जरुरी छ।
एकचोटि फेरि
सुन्दैन, आवाज
मैले पनि मलाई थाहा थिएन के यो कुरा, तपाईँले भनेपछि, यहाँले अहिले भनेपछि चाहिँ मैले थाहा पाएँ 26 गतेबाट चाहिँ बन्द रहेछ। अब चाहिँ मलाई पनि अलिअलि डर लाग्यो, त्यो बन्दले केही प्रभाव त पार्दैन हामीलाई भनेर। अब हामी यसको बारेमा अलिक छलफल गर्नेछौँ।
प्रोड्युसरलाई के छ अब लगानी डुब्ने कतिको?
डर छ।
हजुरको जिज्ञासाको लागि धन्यवाद। अब एउटा कुरा के हो भनेदेखि तिनीहरू भनेको त्यस्ता खालका, मैले तिनीहरू भन्नाले त्यस्ता खालका कुनै पनि कार्यक्रम, those are unseen things. हामीले फिल्म घोषणा गर्ने बेलामा हामीले from the very beginning day वानदेखि नै चैत्र 29 गते हामीले रिलिज गर्छौँ भनेर सुरु गरेका थियौँ र अब हामी सर्ने कुनै सम्भावना थिएन। र उहाँहरूको कार्यक्रम हुन त जसरी हजुरले बुझ्नु भएको छ, मैले त्यति गहिराइमा बुझेको छैन, हुन त म बाहिर बस्ने मान्छे हो, तर मेरो बुझाइमा 26 गतेको कार्यक्रम उहाँहरूको शान्तिपूर्ण हुन्छ, कसैलाई पनि कुनै पनि किसिमको डिस्टर्ब
15 गतेकोले पनि देखाउँछ कि
होइन। हजुर, त्यो 15 गतेको पनि देखाउँछ र 26 गते पनि देखिहालिन्छ हामीले, हजुर पनि यहीँ हुनुहुन्छ, हामी पनि यहीँ हुन्छौँ। उहाँहरूको अलिकति अग्रेसिभ भयो भने वैशाखको दोस्रो हप्तापछि मात्रै हुने जस्तो मैले बुझेको छु एज ए प्रड्युसर। हुनसक्छ मैले बुझेको नै सही होस्, त्यो भयो भनेदेखि सबैलाई शान्ति सुविधा होला अथवा एक किसिमको। तर अब रिस्क भन्ने कुरा अब यो हामी सबैलाई थाहा छ, हामीले विश्वका 10वटा अति रिस्की बिजनेस मध्येको अथवा अति रिस्की काम मध्येको एउटा काममा जानेरै हात हालेको छौँ। दैव गरोस्, हामीले पनि हामी सफल हौँ, हामी सबैको यत्रो मेहनत सक्सेस होस्। कथम कदाचित भएन भने पनि अब त्यसलाई परिस्थितिलाई दोष दिउँला, अब त्योभन्दा अरू बाँकी गर्न सकिन्छ। Thank you.
Dialogue छ नि ट्रेलरमा, यो समाज हामी जस्तो सर्वसाधारणको लागि होइन, यो कुरामा तपाईँ आफै सहमत हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ भने किन, हुनुहुन्न भने किन?
मैले त्यो डायलग बोलेको हो होइन, र अब पक्कै पनि म आफू सहमत हुनैपर्छ मैले त्यो डायलग बोल्नको लागि, मेरो त्यस्तो विचार हुन्छ जहिले पनि, अथवादेखि मैले त्यो बारेमा केही न केही आफूले पनि मनन गरेर त्यो डायलगलाई चाहिँ बोलेको होला। त्यो त मैले भन्नै पर्दैन नि, सर्वसाधारणहरूले देखिरहेको भोगिरहेकै कुरा हो नि होइन। तपाईँले पनि कता कता अलिअलि महसुस गर्नुभएको छ होला नि, हाम्रो नेपाल हो।
तपाईँ आफैले चाहिँ कतिसम्म फिल गर्नु परेको छ?
मैले त पक्कै पनि फिल गरि नै राखेको छु होइन। म त फिल नगरिकन त मैले यो बोल्दै बोल्दिनँ थिएँ, तर अब मैले सबैले फिल गर्ने कुरा हो क्या, सबैले आफ्नो क्षेत्रमा आफ्नो काममा होइन हामीले भनिरहेका छौँ, पढिरहेका छौँ होइन, र त यो डायलग बनाइएको छ होइन। त्यो भएको भएर यो पक्कै पनि यथार्थ पनि छ यसमा होइन। यत्तिकै यो डायलगको लागि मात्रै बोल्दिनँ भन्दा पनि एउटा समसामयिक कुरा पनि हो होइन, सबैले रिलेट पनि गर्नुभयो होला होइन। अझ सर्वसाधारणको लागि त झन् गाह्रै छ।
ओके, उपासनाजीलाई कसरी सम्झिराख्नु भएको छ अहिले? हुनु
उपासनाजीलाई एकदम मनमा नै सम्झिरहेको छु।
के भन्न चाहनुहुन्छ आफ्नो हिरोइनलाई?
उपासना हुनुपर्थ्यो यहाँनिर होइन, ऊ अब आफ्नो कारण काममा चाहिँ ऊ बाहिर गइरहेको छ। त्यो हिजोसम्म हामीसँगै नै ऊ यो प्रमोसनमा दौडधुप गरिरहेको थियो, अर्को कामको लागि अहिले चाहिँ ऊ आउट अफ भ्याली गइरहेको छ। यहाँ भइदिएको भएदेखि अझ हाम्रो एउटा टिम चाहिँ पूर्ण हुन्थ्यो।
उसको अनुपस्थितिमा अलिकति हामी उसलाई चाहिँ मिस गरिरहेको छौँ।
साडी पनि लगाउनु भएको छ गीतमा हेरिसक्यो, कस्तो फिल भयो त्यो साडी लगाउनु?
मैले लगाएको होइन, लगाइदिएको हो मलाई।
कस्तो फिल भयो लिपस्टिक अनि साडीहरू लगाउँदा?
होइन, मैले लगाइराखेको हो साडी होइन, खासै त्यो एक्सपिरियन्स थियो।
दिव्यदेवजी, एकै दिन दुईटा फिल्म रिलिज छ होइन, तपाईँले एउटा अप्सन आयो के होइन, दुईटा फिल्म टिकट काट्ने पैसा कसैले दियो तपाईँलाई होइन, कुन फिल्मको टिकट काट्नुहुन्छ पहिलो, कुन फिल्म हेर्न जानुहुन्छ?
हजुर, पहिलो मैले एउटै छान्नुपर्ने हुन्छ।
एउटै छान्नुपर्ने हुन्छ,
ओहो, यस्तो अवस्थामा नपार्नुहोस् न यार,
भन्नुहोस् न।
म फिल्मै हेर्दिनँ रे कि यसो छान्नुपर्ने भयो, त्यस्तो पनि होइन। होइन, म जुन यसो त्यहाँ अब काउन्टरमा जान्छु, जसको चाहिँ अब पुरै प्याक छ, अब त्यसको टिकट नपाइएला, अर्कोको हेर्छु, त्यसपछि फेरि टिकट काटेर अर्कोको हेर्छु, दुइटै हेर्न चाहिँ हेर्छु।
अब सिनेमा बनाउँदै गर्दाखेरि होइन, खासमा मैले फिल गर्ने कुरा चाहिँ के हो भने हरेक सिनेमा भनेको आफ्नो एउटा डिरेक्टरको चाहिँ एउटा सन्तान जस्तै नै हो होइन। अनि त्यो एउटै आमा बाउ भए पनि सन्तानहरू फरक फरक हुन्छ नि त होइन, कसैमा के गुण हुन्छ, कसैमा के गुण हुन्छ होइन। अनि खासमा तपाईँलाई अगस्त्य कर्माको यसो हेर्नुभयो भने तपाईँलाई मेकिङ प्याटर्न पनि फरक छ क्या होइन। अगस्त्यमा चाहिँ सिनहरूले फरक तरिकाको सर्टहरू डिमान्ड गर्थ्यो भने यसमा फरक तरिकाको गरिरहेछ होइन। अनि त्यो भएर त्यो माइनामा तपाईँलाई जनर पनि थोर बहुत फरक छ होइन। अब अगस्त्य अब सुरुमै मैले भन्न नमिल्ने भएर चाहिँ खासमा अगस्त्य चाहिँ प्याट्रियोटिक सिनेमा थियो नि त होइन, देशको लागि एउटा अन्डरकभर एजेन्टले गर्ने आफ्नो कर्तव्य पुरा गरेको थियो नि त। त्यो चिज मैले पहिला भन्नै मिल्दैन, किनभने त्यो क्यारेक्टर प्याट्रियोटिक भन्ने बित्तिकै त्यो धेरै कुराहरू सायद पहिले बाहिर निस्किन्थ्यो होला। अनि यो सिनेमा चाहिँ तपाईँलाई सस्पेन्स, ड्रामा होइन, एक्सन सबै कुराको कम्बिनेसन हो होइन। अनि खासमा मेरो लागि चाहिँ होइन, मैले अगस्त्यबाट जे जति सिकेँ, जे जति सिक्न पाएँ त्यसकै एक्सपिरियन्सले यो सिनेमा बनाएको हो मैले होइन। अनि मैले पहिला पनि भनेको छु र फेरि पनि भन्छु होइन, लाइक मलाई विपिन दाई एकदमै मनपर्ने कलाकार, दाईसँग काम गर्ने एकदमै ठुलो इच्छा। अनि एउटा सिनेमामा मैले फेरि पनि भने, एउटा सिनेमामा एक्सन सिक्वेन्स हुने भनेको 3टादेखि 4वटा हो नि त, त्योभन्दा बाहेक त तपाईँलाई त्यो क्यारेक्टरले सिनेमा क्यारी गर्नुपर्छ नि त होइन। अनि यो सिनेमाको लागि चाहिँ विपिन दाईभन्दा बेटर चाहिँ मैले मेरो माइन्डमा चाहिँ कोही पनि आएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ विपिन दाईलाई मैले लिएँ। प्लस मेरो पर्सपेक्टिभबाट चाहिँ होइन, मेरो पर्सपेक्टिभबाट चाहिँ दाइले एकदमै राम्रो काम गर्नुभएको छ होइन। सायद अब पुरै सिनेमा हेर्नु भएपछि तपाईँलाई पनि त्यो कुरा लाग्ला होइन।
के के प्रोसेसहरू निभाउनु भयो त्यो चाहिँ एकचोटि सुन्न मन लाग्यो कि के के गर्नुभयो,
मैले खासै केही पनि गरिनँ होइन, मैले चाहिँ वेट चाहिँ घटाउनतिर बल गरेँ, त्यति नै हो।
कति घटाउनु पर्यो, कति समय एक्सर्साइज गर्नु, 10 केजी।
मैले 10 केजी जस्तो घटाएँ, अलिक बढी।
हजुर, अब पक्कै पनि फिल्म त हेर्नुभयो होला होइन, तपाईँ एकदमै आउटस्ट्यान्डिङ एक्टर हो, त्यसमा दुई मत नै छैन, तर तपाईँलाई आफैलाई चाहिँ यो फिल्ममा चाहिँ आफ्नै पात्र चाहिँ कतिको सुहाउँदो लागिरहेको छ?
मैले हेरेको छैन होइन। यो चाहिँ अब म 29 गते पछाडि अथवा 29 गतेको एक हप्ता पछाडि भन्न सक्छु।
हजुर, अब मार्केटमा के भइरहेछ भन्ने कुरा सायद तपाईँलाई बेटर थाहा हुन्छ होला हामीलाई भन्दा होइन। अब हामी त एउटा सिनेमा रिलिजको टाइममा आउँदाखेरि फुत्त बाहिर निस्किने हो, त्यसपछि आफ्नै जोनमा छिरेर काम गर्ने हो, बस्ने हो होइन। अब अहिलेको ट्रेन्ड के छ त्यो चाहिँ मलाई थाहा छैन होइन, तर एटलिस्ट हाम्रो सिनेमामा चाहिँ त्यस्तो हुँदैन। पहिला मेरो सिनेमामा त्यस्तो कहिले भएको पनि छैन र हुँदा पनि हुँदैन त्यो कुरा चाहिँ।
त्यहीँनिर हजुरहरूको भूमिका चाहिने। हजुरहरू हामीहरूले जुन खालको जसले जस्तो प्याटर्न बसाउँछ अथवा बसाउनुहुन्छ त्यसलाई चाहिँ नचिरेर त्यसलाई नै अन्धभक्त रूपमा अथवा मौन समर्थन भन्छ नि, केही नबोलिकन समर्थन गर्दै गयो भने यो प्रवृत्तिहरू बढ्दै पनि जान्छ। खास ट्रु आर्ट त्यो होइन होला भन्ने लाग्छ मलाई, म गलत छु भने करेक्सन गर्नु होला। र सरोज सरले भने जस्तो हामी आफ्नो प्रोडक्टमा कन्फिडेन्ट छौँ, ठिक छ, चलेन भने चलेन, हामीले दर्शकको मन जित्न सकेनछौँ भन्ने ठान्नुलाई नेक्स्ट टाइम इम्प्रुभ गर्न खोजौँला, कोसिस गरौँला। तर हजुरले भने जस्तो त्यो चाहिँ हामी गर्दैनौँ। जुन सरोजजीले भन्नुभयो म उहाँलाई सपोर्ट गर्छु र हामी त्यसमै कायम रहन्छौँ।